हेलो गाइस, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो न्यू भिडियोमा। आज चाहिँ हामीहरू डिसबडिङको कुरा गर्न गइरहेको छौँ, जो चाहिँ हाम्रो भेटनेरी फिल्डको लागि एकदमै महत्त्वपूर्ण छ। सो ढिला नगरिकन स्टार्ट गरौँ है त। सो हामी आज डिसबडिङ भनेको के हो, किन गरिन्छ र कसरी गरिन्छ भन्ने त्यो थाहा पाउनुपर्छ र त्यसको मेथड्सहरू के हो सबै थाहा पाउनुपर्छ। र first of all, so disbudding is the process of removing the undeveloped horns buds from young animals, typically calves or kids, baby goats, before the horns start grow. भन्नाले हाम्रो जुन पाठापाटी बाछा बाछीहरूको जब सिङ पलाउने उमेर हुन्छ त्यो बेला हामीले यसको के गर्ने, कोपिलाहरू जुन बडिङ बर्डलाई कोपिला भन्छ, कोपिलाहरू बर्डहरूलाई हामीले हटाइन्छ, जसले गर्दाखेरि फ्युचरमा तिनीहरूलाई समस्या नहोस्, हामीलाई समस्या नहोस्, उनीहरूलाई पनि समस्या नहोस् भनेर हामीले त्यसलाई हटाउने प्रोसेसलाई के भनिन्छ, डिसबडिङ भनिन्छ है त। टिपिकली यसलाई काल्प्स किडहरूमा युज गरिन्छ, बाटापाटीहरू गरिन्छ। अब ठुलो पशुहरूलाई गर्नु पर्यो भने हामीले त्यसलाई के भन्छौँ, डिहोर्निङ भन्छौँ है त। र साथसाथै यिनीहरूको पर्पसहरू के हो त, यसलाई किन हामीले गरिन्छ भन्ने अब हामीले जान्नुपर्ने हुन्छ है। So prevent injury to other animals or humans, मैले अघि पनि भने उनीहरूलाई र हामीलाई इन्जुरी नहोस् त्यसको लागि पनि डिसबडिङ गरिन्छ। र make handling easier specially in dairy farming. हामीले के हुन्छ, अब पशुलाई सिङ पलायो भने त्यसले हामीलाई हान्छ भन्ने हुन्छ। इफ सिङ पलाइसकेपछि हामीले चोटपटक, उनीहरूलाई चोटपटक लाग्ने हुनको कारणले हामीले के गर्छ, त्यसलाई ह्यान्डल गर्न पनि सजिलो हुन्छ। Then अर्को भनेको भने डिसबडिङ गरेको सिङ नपलाएको पशुहरू अलिक सुबानी हुन्छ भन्ने मैले सुनेको थिएँ है। Prevent damage to facilities or इक्विपमेन्ट्सहरू, जस्तै कि हामीले उनीहरूको लागि फेसिलिटिसहरू इक्विपमेन्टहरू राखिदियौँ भने त्यसलाई ड्यामेज गर्न पनि पाएन, सिङले त्यसलाई अब रिस्कको बेलामा हान्न पाएन, ड्यामेज हुँदैन, हाम्रो प्रोपर्टीहरू ड्यामेज नहुने हुनाले हामीले डिसबडिङ गर्नुपर्छ है। अब dehorning later which is more painful or risky. Dehorning सिङ काट्नु भन्छ। डिहोर्निङ ठुलो भएपछि गर्दाखेरि के हुन्छ, त्यो पुरै मजाले त्यसलाई हामीले काट्न सक्दैनौँ पनि, अनि के हुन्छ पछि त्यसलाई समस्या हुन्छ। जब हामीले त्यसलाई काट्नु पर्यो भने त्यसबाट रगत आउने, पशुलाई सक हुनसक्छ, दुख्न सक्छ। त्यही कारणले हामीले त्यसलाई अभोइड गर्नको लागि पनि हामीले सानोमै डिसबडिङ गरिन्छ। सो when it done, कहिले गर्ने त? Usually when the animal is few days to few weeks old before the horn attach to the skull. जब चाहिँ उनीहरूको मुनाहरू टाउकोमा देखिन थाल्छ त्यो बेला हामीले गर्नुपर्छ। लगभग 3 दिनको 8 दिन है, त्यो बेला जन्मेको 3 दिनको 8 दिनभित्र हामीले गर्न सक्छौँ। So reason for disbudding, prevent fighting injuries, फाइटिङहरूको इन्जुरीबाट बचाउन र एभोइड ड्यामेज टु हाउसिङ, हाउसिङहरू ड्यामेज हुन बचाउन र ह्यान्डल इजी गर्न, झन् मेक ह्यान्डलिङ इजियर, सजिलो हुन्छ ह्यान्डल गर्न, सिङले हान्दैन भन्ने त डर हुन्छ नि त, डर हुँदैन नि त है त। Then move to first methods, caustic soda method. यसमा चाहिँ हामीले कास्टिक सोडा लिन्छौँ अनि त्यसको अर्को भनेको हट आइरन मेथड हो। र साथसाथै कास्टिक सोडाको मेथड जुन अब मैले अघि पनि भनेको थिएँ, जुन यो मुना कोपिला भन्छ नि त्यसलाई हटाउनको लागि गरिन्छ, देखिन भिजिबल देखिँदैछ है त। सो म यो पोइन्ट पढेर भन्छु है। Clip hair around the bud, हाम्रो छेउको कपालहरू काटिदिने, जुन बड छ बडको वरिपरिको कपाल काट्ने। त्यसपछि clean area with dry clothes, सफा कपडा त्यसले हामीले के गर्ने, त्यसको एरियालाई क्लिन गर्ने। Then rub the caustic soda with the gently भन्छ। अब कास्टिक सोडा भनेको के हुन्छ भने तपाईँको एउटा हल्का डल्लो जस्तो हुन्छ, त्यसलाई चाहिँ हामीले फोर्सेपको मद्दतले यो के अरे चेप्ने, चेपेर जब रब गर्ने हो, जहाँ कहाँ भन्दाखेरि त्यसको जब बड हुन्छ नि, बडमा मजाले रब गर्ने अन्टिल त्यसमा के आउँदैन, जबसम्म ब्लड भेसल्सहरू देखिँदैन, रातो रातो हुँदैन, तबसम्म हामीले के गर्नुपर्छ, त्यसलाई जेन्टली रब गर्नुपर्छ। र अभोइड आई, आँखामा के हुनु, त्यसको आँखालाई के गर्ने, प्रोटेक्सन गर्ने, पानीमा हिँड्न नदिने। कास्टिक सोडा लगाइसकेपछि त्यसलाई हामीले पानीमा हिँड्न दियौँ भने हाम्रो उसको आँखाभित्र त्यो छिर्ने समस्या हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ, उसको आँखा पोल्छ। सो हामीले त्यो चाहिँ एकदम अभोइड गर्नुपर्छ, सुक्खा ठाउँमा राख्ने। त्यति लगाइसकेपछि कसैले भेसलिन दल्छ भन्छ है, अनि भिनेगर पनि दल्दा पनि हुन्छ। र साथसाथै हामीले के भन्छ, 15 दिनको उमेरपछि हामीले एभोइड गर्नुपर्छ। किन भन्दाखेरि त्यो 15 दिन पछाडि त्यसलाई अलिकति बढी भइसकेपछि मिल्दैन क्या, अलिक नमिल्ने भएकोले हामीले भने त केही दिनदेखि केही हप्ता, 15 दिन भनेको त 2 हप्ता हुन्छ, त्यही भएर हामीले त्यसलाई अभोइड गर्नुपर्छ। र सानो उमेरमा जब मुना पलाउँछ, नरम हुन्छ, त्यो बेला हामीले कास्टिक सोडाको मद्दतले र जेन्टली रब गर्नुपर्छ। Then apply vinegar to stop reaction. Reaction रोक्नको लागि हामीले एप्लाई गर्नुपर्छ है भिनेगरलाई, जसले गर्दा त्यसलाई अलिकति रियाक्सन रोक्न मद्दत गर्छ। Then अर्कोमा जाऊँ हामीले हट आइरन मेथड है त।
So number one, perform within 15 days before horns base hard. हामीले 15 दिनभन्दा अगाडि हामीले त्यसलाई 15 दिनभित्र, सरी अगाडि होइन भित्र हामीले के गर्नु पऱ्यो, हट आइरन मेथडबाट उसको हर्नहरू के अरे हटाउनु पऱ्यो, किनकि उसको हर्नको बेसहरू हार्ड हुनुभन्दा अगाडि। र साथसाथै यो कस्तो तरिकाको हुन्छ भन्दाखेरि heat hollow round iron rod until red hot. के गर्नु, जबसम्म उसको त्यो जुन हामीले यो उपकरण देख्नु भएको छ यसलाई एकदम रातो बनाउने, जुन यसको बिचमा होलो हुन्छ है, तपाईँहरूलाई थाहा छ छैन, यसको बिचमा अलिक होलो हुन्छ। यसले के गर्ने, मजाले यसलाई रातो हुन्छ तताउनु पर्यो। Then horn bud press few second, जहाँ मुना पलाएको हुन्छ, कोपिला पलाएको हुन्छ, त्यहाँ के गर्ने, मजाले प्रेस गरिदिने। Ensure complete destruction of horn cell, हामीले इन्स्योर गर्नुपर्छ, हेर्नुपर्छ त्यसको डिस्ट्रक्सन भन्नाले कम्प्लिटली त्यो मऱ्यो कि मरेन भनेर हामीले एकचोटि हेर्नुपर्छ। र त्यस पछाडि हुन्छ no bleeding, lower infection risk भन्ने। यसमा के हुन्छ भने ब्लिडिङ हुँदैन, जुन अगाडि हामीले गरेको थियौँ त्यसमा हामीले ब्लिडिङ भएको देखाउनै पर्छ, जबसम्म त्यसको ब्लड भेसल्सहरू देखिँदैन तबसम्म हामीले रब गर्नुपर्छ। यसमा के हुन्छ भने एकदम ब्लिडिङ फ्री, इन्फेक्सनहरूको रिस्क हुँदैन है, लोवर रिस्क हुँदैन भन्दा पनि लोवर हुन्छ, अलिक कम्ती हुन्छ त्यसको, त्यस कारणले हामीले त्यो के गरिन्छ, यसको युज गरिन्छ। So number 6 is option use electric dehorn. हामीले अप्सन पनि छ हामीसँग डिहोर्नको युज गर्नको लागि। सो डिहोर्निङ र डिबडिङको बारेमा तपाईँहरूले जानिसक्नुभयो भने hope you enjoy this video है। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। यसै फ्युचरमा चाहिँ राम्रो राम्रो भिडियोहरू आउँदै गर्छ, तपाईँहरू हामीसँग जोडिनु, हाम्रो च्यानल सब्सक्राइब गर्नु। तपाईँहरूलाई केही गाह्रो लागेको छ भने हामीसँग सोध्नुहोस्, हामी त्यही अनुसारको भिडियो बनाउँछौँ। यहाँसम्म हेर्नुहुने सबैलाई धन्यवाद। त्यही केही इम्पोर्टेन्ट थियो कुराहरू। So hope guys you love it. Thank you.